सुरुमा त सोचेको थिएँ जिन्दगी नै जाला, माया प्रेम भन्ने चिज वाहियात रहेछ साला, माया प्रेम भन्ने चिज वाहियात रहेछ साला। धोकेबाज धोकेबाज मायाले चोटै चोट खुवायो, दुई दिनको मायाले मलाई रुवाउनु रुवायो, दुई दिनको मायाले मलाई रुवाउनु उमेरले अब 42 क्रस भइसके। मलाई सुनेर हिट गराउने जेनेरेसन पनि दुई चारवटा छोराछोरीको बाउ भएर कोही विदेशमा छन्, जिम्मेवारीले थिचेको छ। अब उहाँहरूको छोराछोरीले गीत सुन्ने स्थिति भइसक्यो। दुवैजना केटा र केटी नै, केटाले केटीसँग र केटीले केटासँग धोका खाएर त्यो धोका खाएको मुडमा कस्तो हुन्छ त मान्छे।
म त उहाँको एकदमै ठुलो फ्यान हो, मैले अस्ति पनि भनेँ होइन।
म पनि फ्यान हो।
Thank you.
म यदि फुत्तै आएको भए चाहिँ भाइरलै बन्नलाई गरेको भन्नलाई सुहाउँथ्यो। मैले जीवनमा चाहिँ तिमीलाई भुल्नको लागि चाहिँ रक्सीको सहारा पनि लिएँ, चुरोटको सहारा पनि लिएँ, गाँजाको सहारा पनि लिएँ। त्यो सहारा लिँदै गर्दाखेरि ती चिजका नसाहरूले चाहिँ मलाई दुनियाँको सामान्य चाहिँ पागल भन्ने उपमा पनि दियो।
एकदमै धोका पाएर एकदमै उसलाई एकदमै चित्त दुखिरहेछ होइन। सो त्यो म होइन के, त्यो आसमा विश्वकर्मा होइन के, बुझ्नुभयो? त्यो धोका पाएको एउटा केटी हो। सो अब यसरी सोच्न पनि सकिन्छ। अनि अर्को कुरा चाहिँ अब यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो। सो यसलाई भल्गर भन्न मिल्दैन।
यो गीतमा पहिलोचोटि मैले एउटा शब्द गाउने धृष्टता गरेको छु। यो शब्द परिवर्तन गर्नलाई मैले युवराजसँग धेरै लडाइँ गरेँ रेकर्डिङमा, तर सकिनँ होइन। गीतमा यस्तो खालको शब्द हुन्छ र भाइ भनेको, अनि मान्छे धोका खाएर बौलाएर हिँडेपछि कस्तो हुन्छ। धोकेबाजको ब्रान्ड एम्बेसडर भन्नुभयो। एक हदसम्म अब धोकेबाजकै ब्रान्ड एम्बेसडर भन्दा चाहिँ सुनिँदा अलिक नराम्रो सुन्दो रहेछ। धोकेबाज भनेको धोका दिएर धोका पाएर दुखी भएको मनसँग सम्बन्धित भावहरू मिश्रित शब्दहरू चाहिँ गाइरहने गायक भन्दाखेरि चाहिँ म त्यो कुरालाई धोकेबाजको ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ स्वीकार्छु होइन। र आज तपाईँहरूले देखिरहनु भएको छ, म at the same time classical performance गर्ने मञ्चमा राग पनि पर्फर्मेन्स गरिरहेको छु, गजल पनि गाइराखेको छु, पप आधुनिक पनि गाइराखेको छु, आधुनिक पनि गाइराखेको छु। यो गाउने क्रमको यो जर्नीमा यसपालि अलिकति यसलाई हामीले लोक फ्युजन भनेको छौँ।
म त उहाँको एकदमै ठुलो फ्यान हो, मैले अस्ति पनि भनेँ होइन।
म पनि फ्यान हो।
Thank you. Video release भन्ने बित्तिकै मलाई एकदमै डर लाग्छ होइन, एकदमै नर्भस हुन्छु क्या म। सो म त्यही स्टेजमा छु अहिले। सो जय श्री गणेश। अब अडियन्सको हातमा छ, मन पराइदिनु होला भन्ने आशा राखेको छु।
अब मानव जगतभन्दा बाहिर शिव परियार भएको भएदेखि त सायद नचाहिने हुन्थ्यो होला। त्यो कारणले गर्दा हामीले कुनै पनि क्षेत्रको टो टु हेड होइन, हेड टु टो हेऱ्यौँ भने जसरी हाम्रो शरीरको बनावट छ नि, अब खुट्टा यस्तो अनुहार जस्तो राम्रो हुँदैन, घुँडा अर्कै हुन्छ, पैताला अर्कै हुन्छ। त्यस्तै सङ्गीतमा पनि सबै प्रकारको त्यो कलाको चाहिँ शैलीको चाहिँ एउटा महत्त्वपूर्णता छ। अब यो गीतमा पनि पुरै हार्मोनियम राखेर तबला ठोकेर अब भिडियो बनाउँदाखेरि त फेरि अर्कै होला होइन।
त्यो पनि म्युजिक राखे त के थाहा दामी हुन्थ्यो कि दाइको पहिलाको गीतहरू जस्तै।
होइन, मैले धेरै गीत गाएको छु। अब साँच्चै भन्ने हो भने 24 वर्ष भइसकेछ त्यसरी गाएको। अनि म 20 वर्ष 22 वर्ष हुँदाखेरि अहिले जसरी यो जेनेरेसनमा चाहिँ नयाँ गीत सुन्ने जेनेरेसन हुनुहुन्छ, उहाँहरू जस्तै उहाँहरूले नै सुनिदिएर म चाहिँ अहिले पपुलर भएको हो। मान्छेको उमेर सँगसँगै मान्छे मेच्योर्ड भए सँगसँगै जिम्मेवारी थपिँदै जान्छ र 20 वर्षमा सुन्ने गीत र 40 वर्षमा सुन्ने गीत पनि फरक हुन्छ। र अहिले म आफै पनि उमेरले अब 42 क्रस भइसकेँ। मलाई सुनेर हिट गराउने जेनेरेसन पनि दुई चारवटा छोराछोरीको बाउ भएर कोही विदेशमा छन्, जिम्मेवारीले थिचेको छ। अब उहाँहरूको छोराछोरीले गीत सुन्ने स्थिति भइसक्यो।
त्यो कारणले गर्दाखेरि निर्णायक जेनेरेसनको लागि जहिले पनि गीत बनाउनुपर्छ भन्ने मलाई लाग्छ। गीत अनुसारको भिडियो हुन्छ होइन, गीत अनुसारको भिडियो हुनुपर्छ पनि भन्ने लाग्छ। अब खोलाभन्दा आगो देखाउने, आगोभन्दा खोला देखाउने पनि हुँदैन होला। त्यो भएर एउटा उखान छ कि आजभन्दा 20 वर्ष अगाडि अथवा 15 वर्ष 16 वर्ष अगाडि गीत गर्दाखेरि चाहिँ एकजना डिरेक्टर साहबले भन्नुहुन्थ्यो, उहाँले चाहिँ त्यतिखेर रेजुलेसनको कुरा गर्नुभएको, मतलब भिडियोमा नयाँपनको प्रयोग गर्छु भनेर कुरा गर्नुभएको कुरा चाहिँ के थियो भने, बारीको डिलमा ओखर बोट, ओखर गोठमा चिल घुम्यो भन्दाखेरि चाहिँ बारीको डिलमा गएर ओखरै बोट खिच्नुपर्ने हो र भन्नुहुन्थ्यो कि। अब अहिलेको डिरेक्टरमा पनि सायद केही नयाँपन गर्नुपर्छ भन्ने भावना हुनसक्छ। थिम चाहिँ यसमा कस्तो छ भनेदेखि अब दुवैजना केटा र केटी नै, केटाले केटीसँग र केटीले केटासँग धोका खाएर त्यो धोका खाएको मुडमा कस्तो हुन्छ त मान्छे, एउटा त्यो वाइल्ड फिलमा मान्छेले आफ्नो चाहिँ एउटा केटीले चाहिँ डान्सको माध्यमबाट आफूभित्रको त्यो एउटा पीडालाई पोखेको, जस्तो हामी पनि एकदम कसैले हामीलाई एकदम नराम्रो गर्यो भने कोही मान्छे रोएर बस्ने हुन्छ, कोही मान्छे धेरै कुदेर आफ्नो स्ट्रेस पोख्ने हुन्छ। त्यस्तै किसिमको यो त्यो बिटसँग कम्बाइन गरेर त्यो वेबाट यसलाई प्रेजेन्ट गरेको हो। डेफिनेटली अहिले हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भनेदेखि कुराहरूलाई धेरै एप्रिसिएट गर्ने भन्दा पनि एकदमै डिस्ट्र्याक्ट र डिसरेस्पेक्ट अनि एक प्रकारको नेगेटिभ वेबाट चाहिँ कमेन्टहरू धेरै गरिएको पाउँछौँ। त्यस हिसाबले यो गीतमा पनि तपाईँहरूले भने जस्तै किसिमको नकारात्मक कुरा नआउला भन्न सकिन्न। तर सामाजिक सञ्जालमा पोखिने मतलब विचार मात्रै समग्र नेपालको अथवा नेपालीको विचार हुन नसक्ला भन्ने लाग्छ मलाई। विगतमा पनि मैले प्रश्न पारेको छु, सबै सिराबाट सङ्गीतलाई अगाडि बढाउनुपर्छ। अब मैले क्लासिकल गाउँदाखेरि एक प्रकारको श्रोतालाई आफ्नो बनाउन सकेँ होला, पप आधुनिक गाउँदाखेरि एक प्रकारको श्रोतालाई आफ्नो बनाउन सकेँ होला, गजल गाउँदाखेरि एक प्रकारको श्रोताहरूलाई आफ्नो बनाउन सकेँ होला, र यो लोक गाउँदाखेरि अब मलाई कहिले पनि गजल र शास्त्रीय सङ्गीत र पप आधुनिकमा नसुन्ने श्रोताहरू नयाँ जेनेरेसनको श्रोताले मलाई सुन्नुहुन्छ भन्ने मलाई लाग्छ, एउटा पहिलो कुरो। र दोस्रो कुरो, भाइरलै बन्नुपर्छ, भाइरलै भएर अगाडि आउनुपर्छ भनेको भए भाइरल बन्ने बाटो नै अप्नाइन्थ्यो होला। दिनको दैनिक साधना गर्ने, गुरुचरणमा गएर गुरुको सानिध्यमा रहेर सङ्गीतको ज्ञान लिने अनि धेरै गीतहरू गाउने भन्दा पनि सेलेक्टेड गीतहरू गाउने खालको मेरो करियर सायद मैले बनाउँदैन थिएँ होला। त्यो भएर मान्छे म यदि फुत्तै आएको भए चाहिँ भाइरलै बन्नलाई गरेको भन्नलाई सुहाउँथ्यो। मैले भने नि आज परिवर्तित समयमा कहिलेकाहीँ राम्रो चिजको अनुसरण पनि गर्नुपर्छ। त्यस हिसाबले हामीले 6-8मा बनेको गीतमा चाहिँ तपाईँको यो प्रकारको बिटको गीतहरू चाहिँ लगभग एउटा दुईवटा तिनवटा गीतहरू मात्रै अहिलेसम्म हामीले पपुलर भएको सुनेको छौँ। एउटा गीत मेकिङमा मिनिमम 5 to 7 लाक्सको रेन्जमा बजेट खर्च गरेर समग्र टिम निर्माण गरेर लगानी गरेर काम गर्छ भने ऊ फाइनेन्सियल रूपमा पनि सेभ हुन चाहन्छ क्या। अनि फाइनेन्सियल रूपमा सेभ हुने एउटा सङ्गीतकार अथवा एउटा प्रड्युसर निर्माता चाहिँ फाइनेन्सियल रूपमा कसरी सेभ हुन्छ भने पहिला पहिला चाहिँ तपाईँको रहरले पनि गीत धेरै गर्नुहुन्थ्यो, एकपल्ट पेमेन्ट लिएर गर्दाखेरि पनि फरक पर्थेन। तर अहिले चाहिँ विभिन्न डिजिटल प्लेटफर्मबाट पनि गीतलाई चाहिँ व्यावसायिक गीतको व्यवसाय गर्न सकिन्छ भन्ने कुरा थाहा पाएपछि एउटा गीतबाट गरेको व्यवसायबाट प्राप्त आम्दानीले फेरि भोलि अर्को गीत निर्माण गर्न मलाई सहज होस् भनेर फेरि गाउँतिर फर्किनु नपरोस्, फेरि ऋण खोज्नु नपरोस् भन्ने उद्देश्यले पनि प्राय सर्जकले चाहना भएर या नभएर गीतको चाहिँ मेल फिमेल दुइटै भर्सन बनाएर गीतलाई चाहिँ व्यावसायिक रूपमा हुने घाटाको अवस्थाबाट बच्नको लागि गीत निर्माण गरेको पाइन्छ। र मलाई के लाग्छ भने पहिलाको गीतमा पनि अब मेरो भर्सन पनि मन पराइरहनु भएको छ, फिमेल भर्सन पनि मन पराइरहनु भएको छ, चाइल्ड आयो चाइल्ड भर्सन पनि मन पराइरहनु भएको छ। यो एउटा क्रिएसनलाई सबै भर्सनमा गर्ने एउटा यो एउटा ट्रायल पनि हो।
म जे छु जो छु कार्टुन्स क्रुबाट नै छु होइन। म कहिले पनि बिर्सिन्न, मेरो क्रुलाई कहिले पनि बिर्सिन्न है, नमरुन्जेलसम्म पनि सधैँ मनमै रहन्छ। र अब यसरी बाहिर गर्ने कुरा चाहिँ अब म कुनै पनि गाना आएपछि ग्रुपमै म टिमलाई चाहिँ म पहिला सुनाउँछु कस्तो छ गाना भनेर होइन। अनि उहाँहरूले चाहिँ राम्रो छ गर भनेपछि म गर्छु।
सो त्यस्तो केही छैन, त्यो ग्रुप छुटेको त्यस्तो चाहिँ केही छैन।
जब मान्छे कुनै पनि कुराको पीडामा हुन्छ नि, पीडामा भएपछि सुरुवातमै उसले त्यो पीडाबाट मुक्त हुने खालको अवस्थाहरू पाउँदैन। कसैले चाहिँ धुम्रपानको सहारा लिएला, कसैले मद्यपानको सहारा, मदिरापानको सहारा लिएला। अनि त्यो चाहिँ कसरी व्यक्त गर्यो त्यो शब्दकार हाम्रो रबिन लामिछानेज्यूले चाहिँ एउटा प्रेमबाट आक्रान्त भएको व्यक्तिले मैले जीवनमा चाहिँ तिमीलाई भुल्नको लागि चाहिँ रक्सीको सहारा पनि लिएँ, चुरोटको सहारा पनि लिएँ, गाँजाको सहारा पनि लिएँ। त्यो सहारा लिँदै गर्दाखेरि ती चिजका नसाहरूले चाहिँ मलाई दुनियाँको सामान्य चाहिँ पागल भन्ने उपमा पनि दियो। त्यस्तो खालको परिस्थिति पनि मेरो जीवनमा निर्माण भयो भनेर उसले आफ्नो जीवनमा प्रेमबाट पाएको पीडा भुल्नको लागि गरेको प्रयासमा ती चिजहरूलाई अब्जर्भ गर्दा, ती चिजहरूको सहारा लिँदाखेरि परेको पीडालाई उसले व्यक्त गरेको हामीले त्यो कन्सेप्टबाट व्यक्त गरेका छौँ। यो होइन कि अब प्रेमबाट पीडा पाएपछि रक्सी चुरोट गाँजा खानुपर्छ भनेर हामीले गाएको भए चाहिँ म तपाईँले भने जस्तै हिजो छिन्नलता पुरस्कार पाउन योग्य व्यक्ति समाजलाई चाहिँ अलिकति समाज बाँड्ने, समाजमा नकारात्मक किसिमको सन्देश प्रवाह गर्ने गायकै भनेर सायद चिनिन्थ्यो होला। तर हामीले चाहिँ एउटा फ्ल्यासब्याकलाई, जस्तो म एउटा समय धुम्रपान पनि गर्थेँ, मदिरापान पनि गर्थेँ, तर अहिले म विगत तपाईँको 57 सालदेखि यता म केही पनि गर्दिनँ। मैले सबै प्रकारका चिजहरूको सेवन गरेको छु। एउटा हिसाबले भन्ने हो भने एउटा गरिबको छोराले खान सक्ने सबै प्रकारको चिज खाएर म रिकभरी हो। तर अब मैले भन्न नपाउने त यो यस्तो यस्तो चिज पनि मैले खाएको थिएँ, यस्तो यस्तो चिज पनि हो। त्यही सन्दर्भमा यसलाई चाहिँ त्यो विगतलाई सम्झेर बनाइएको शब्द हो। र मलाई लाग्छ जतिले प्रेममा धोका पाएर अथवा अरू कुनै चिजमा धोका पाएर कसैले रक्सीको सहारा लिनुभयो होला, कसैले चुरोटको सहारा लिनुभयो होला, कसैले गाँजाको सहारा लिनु भइरहेछ होला, उहाँहरूलाई पनि मलाई चाहिँ दुनियाँले पागल भन्दो रहेछ है, मैले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने एउटा सकारात्मक सन्देश नै जान्छ भन्ने लाग्छ।
अब जसरी एउटा मुभीमा पनि कोही हिरो हिरोइनले एउटा क्यारेक्टर समातेर अभिनय गर्नुहुन्छ होइन, त्यसै गरी मैले यो म्युजिक भिडियोमा पनि एउटा क्यारेक्टर समातेर अभिनय गरेको छु होइन, जो चाहिँ एकदमै एकदमै धोका पाएर एकदमै उसलाई एकदमै चित्त दुखिरहेछ होइन। सो त्यो म होइन क्या, त्यो आसमा विश्वकर्मा होइन क्या, बुझ्नुभयो? त्यो धोका पाएको एउटा केटी हो। सो अब यसरी सोच्न पनि सकिन्छ। अनि अर्को कुरा चाहिँ अब यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो। सो यसलाई भल्गर भन्न मिल्दैन। त्यो हेर्नेमा भर पर्छ, हेर्ने मान्छेमा अब कसरी हेरिरहेको छ भन्ने कुरा। अब कोही कोहीले चाहिँ अब साडी लाएर नाच्दाखेरि पनि उसलाई भल्गर देखिरहेको हुन्छ होइन, अनि कोही कोहीले चाहिँ अब यस्तो डान्सलाई पनि भल्गर देखिरहेको हुन्छ। त्यो हेर्नेमा भर पर्छ। त्यही हो, मलाई त केही त्यस्तो केही छैन।
यो गीतमा पहिलोचोटि मैले एउटा शब्द गाउने धृष्टता गरेको छु। यो शब्द परिवर्तन गर्नलाई मैले युवराजसँग धेरै लडाइँ गरेँ रेकर्डिङमा, तर सकिनँ होइन। गीतमा यस्तो खालको शब्द हुन्छ र भाइ भनेको, अनि मान्छे धोका खाएर बौलाएर हिँडेपछि कस्तो हुन्छ, त्यहाँ पहिलाको धोकेबाजको त्यो भाइरल भएको त्यो अडियन्सको चाहिँ मुड हेर्नु त त्यहाँ मान्छेहरू कसरी कसरी त्यहाँ भिडमा हात पसारेका छन्, कसरी जिउबाट लुगा फालेका छन्। धोका पाएको मान्छे त त्यस्तो हुन्छ नि दाइ, त्यो कारणले गर्दा यो शब्द ठिक छ भन्ने कुराहरू आएपछि मैले गाएँ। पहिला गाउँदा चाहिँ अलिक डर डर लागेको थियो, टु बी अनेस्ट होइन, तर सुन्दा बडो मजा लाग्यो क्या। कोही धोका दिने मान्छे छ भने पनि सम्झेर ठिकै हो भने जस्तो लाग्दो रहेछ कि होइन। त्यो भएर त्यही टुक्का म तपाईँहरूलाई सुनाउँछु।
सुरुमा त सोचेको थिएँ जिन्दगी नै जाला, माया प्रेम भन्ने चिज वाहियात रहेछ साला, माया प्रेम भन्ने चिज वाहियात रहेछ साला। धोकेबाज धोकेबाज मायाले चोटै चोट खुवायो, दुई दिनको मायाले मलाई रुवाउनु रुवायो, दुई दिनको मायाले मलाई रुवाउनु रुवायो।
हस्, धन्यवाद।